गोर्खा जिल्ला आफैमा ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको जिल्ला हो। त्यसमा पनि जिल्लाको दक्षिण पूर्वी भेगमा अवस्थित सुन्दर गाउँको नाम हो ताङ्लीचोक। ताङ्लीचोक गाउँ हाल गण्डकी गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पर्दछ। यस जिल्लामा विभिन्न धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका गाउँहरू छन्। ताङ्लीचोक गाउँ पनि सांस्कृतिक रूपमा अघि रहेको स्थानमध्ये एक हो। सदरमुकाम गोर्खा बजारबाट करिब 20 किलोमिटर दक्षिण पूर्वी तथा पृथ्वी राजमार्गको ग्रिन टारबाट करिब 15 किलोमिटर उत्तरमा अवस्थित छ यो सुन्दर गाउँ। यस गाउँको पूर्वमा दरबुङ गाउँ बुढीगण्डकी नदी पर्दछ। त्यस्तै पश्चिममा त्रिशुली नदी र मकैसिंह गाउँ पर्दछ भने उत्तरमा फुजेल र घैरुङ गाउँ पर्दछ। त्यस्तै दक्षिणमा भुम्लीचोक गाउँ अवस्थित छ। यस गाउँमा विशेष गरेर गुरुङ समुदायको बाक्लो बसोबास रहेको छ। परापूर्वकालदेखि नै गुरुङ र मगर जस्ता जनजातिहरूको बसोबास रहेको हुनाले यस गाउँको चोक चोकमा बाह्रै मास मनोरञ्जनका लागि मादल बजिरहन्थ्यो, घन्किरहन्थ्यो। यस गाउँको नाम त्यही मादलको धुन ताङ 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 घिताङ ताङबाट ताङ्लीचोक रहन गएको स्थानीय बासिन्दा एवं श्री विजय भवानी माध्यमिक विद्यालय मकैसिंहका प्रधानाध्यापक ठाकुर गुरुङ बताउँछन्। यस गाउँको शिरमा अग्लो जङ्गलको थुम्को अर्थात् डाँडो छ, जहाँ महादेव मन्दिर रहेको छ। यस मन्दिरमा विभिन्न पूर्णिमा तथा एकादशीमा विशेष मेला लाग्ने गर्दछ। यसै जङ्गलमा माघ फागुनतिर गुराँसका फुलहरू फुल्छन् भने वैशाख जेठमा लटरम्म काफल फलेको हुन्छ, पाकेको हुन्छ र हामीले खान पनि पाउँछौँ। लगभग 200 भन्दा बढी गुरुङहरूको घरधुरी रहेको छ ताङ्लीचोक गाउँमा। झुरुप्प परेर बसेका घरहरू यस ठाउँको अर्को विशेषता हो। यस गाउँमा विशेष गरेर गुरुङभित्रको पनि घ्याप्रिङ जातिहरूको बाहुल्यता रहेको छ। घ्याप्रिङ जाति गुरुङ समुदायको पुरोहित हो। गुरुङ समुदायमा प्राचीन समयमा घलेलाई राजा, घोतानेलाई भाइ भारदार, लामिछानेलाई मन्त्रीमण्डल र घ्याप्रिङलाई पुरोहित मान्ने प्रचलन थियो। यस गाउँमा गुरुङहरूको जीवित संस्कृतिको रूपमा चुट्का, कौडा, घाटु लगायतका संस्कृतिहरू अझै पनि रहेका छन्। ताङ्लीचोक गाउँमा विशेष गरेर वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्तीको समयमा घाटो नचाउने प्रचलन छ। वास्तवमा घाटो भनेको के हो त? यहाँ छोटो चर्चा सुनौ न। घाटु नाच विशेष गरेर गुरुङ र मगर जातिमा प्रचलित परम्परागत नाच हो। यो नाच गोर्खा जिल्लाको ताङ्लीचोक गाउँका अतिरिक्त लमजुङ जिल्लाका खानी गाउँ तथा सन्जापु, सिङदी, सिउरुङ, घनपोखरा, राइनास, पुरानकोट, घलेगाउँ, भुजुङ, गिलुङ, हिलेटक्सार, दुधपोखरी, इलमपोखरी, बन्सार लगायतका गाउँहरूमा नाचिन्छ। श्री पञ्चमीमा विधिपूर्वक पूजा अर्चना गरी सुरु गरिने घाटु नाच माता तीर्थ औँसीदेखि मध्य वैशाख अर्थात् वैशाख पूर्णिमा बुद्ध जयन्तीसम्म नाचिन्छ। घाटु गुरुङ र मगरहरूको लोक संस्कृतिमा आधारित एउटा गीति नाटक हो। घाटु एक शास्त्रीय नृत्य हो। घाटु नाच एउटा ऐतिहासिक किंवदन्तीमा आधारित छ।
जस अनुसार 16औं शताब्दीतिर लमजुङका राजा परशुराम र रानी एम्फावतीको विवाह, प्रेम, गृहस्थी, राजकाज, जङ्गल प्रस्थान, शिकार आदि घटनामा आधारित भएर घाँटु नाचिन्छ। घाँटुको गीतमा परशुराम राजा र एम्फावती रानीको कथावस्तु रहेको हुन्छ। घाँटु नाच्नको लागि कथाको विषयवस्तु अनुसार आवश्यक सङ्ख्यामा घाँटुकी कन्या अर्थात् नाच्ने कन्या छानिन्छन्। उनीहरूलाई घाँटु नाच्नुअघि अक्षताले इष्टदेवी, हिउँचुली, बरचुली, देउचुली, गङ्गाचुली आदिको पूजा गरेपछि घाँटु नाच्ने कन्याहरूको आँखा बन्द हुने गर्दछ। यसलाई देवी चढेको मानिन्छ। कन्याहरूको आँखा बन्द नभएसम्म देवीहरूको नाम जप्नुपर्छ। देवीले पत्याएपछि घाँटो सुरु गरिन्छ। इष्टदेवीहरूको साथमा आमा, धरती र आकाशलाई साक्षी राखिन्छ। घाँटो नृत्यमा वाद्य र साज श्रृङ्गारका भन्दा पनि कारुणिक कथाको व्याख्या गरिएको हुन्छ। कारुणिक र हृदय विदारक गीत गाएर शोकाकुल अवस्थाको सिर्जना गरिन्छ। घाँटु नाच साधारणतया दुई प्रकारको रहेको पाइन्छ, जसमा सती घाँटु र बाह्रमासे घाँटु रहेको छ। बाह्रमासे घाँटु जहिलेसुकै पनि नाच्न सकिने घाँटु हो भने सती घाँटु कुनै खास अवसरमा मात्र नाचिन्छ। यहाँ ताङ्लीचोक गाउँमा नाचिने सती घाँटु नाचको बारेमा छोटो चर्चा गर्ने प्रयास पनि गरिएको छ। सती घाँटु भनेको खास के हो त? सती घाँटु वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्तीमा मात्र नाचिन्छ। गोर्खा जिल्लाको ताङ्लीचोकमा नाचिने घाँटु नाच पनि यही हो। हृदपूर्वक मादल र गीतको तालमा नाचिने यो शास्त्रीय नाच हो। सती घाँटु नाच्ने केटी सकेसम्म महिनावारी नभएको कन्या हुनुपर्छ। नाच्ने क्रममा देवी चढ्ने भएकाले उनीहरू नाच्दा नाच्दै बेहोसीमा पुग्छन्। त्यो क्रममा मादलको ताल बिग्रियो भने वा गीत बिग्रियो भने नाच्ने कन्याहरू बेहोस भइरहने विश्वास गरिन्छ। यो नाचमा गीतले नै नृत्यकर्ताको आँखा बन्द हुने, खुल्ने तथा गीतकै तालमा उनीहरू लट्ठिने गर्दछन्। सतीघाटुको कथा लगातार भन्यो भने 1 घण्टामा सकिन्छ, तर गीत अनुसार गाउने नाच्ने गर्दा 48 घण्टासम्म समय लाग्छ। सतीघाटुमा नाच्ने दुवैजना केटी हुन्छन्। उनीहरू एकलाई केटा राजा र अर्कोलाई रानी बनाइन्छ। उनीहरूको निधारमा लगाइने टीकाले केटा र केटी छुट्टिन्छ। राजा हुनेलाई लामो धर्सो टीका हुन्छ भने रानीलाई टिकटिक परेको टीका लगाइन्छ। घाँटु नाच्ने कन्याको शिरमा धान भुटेर बनाएको लाहाको मुकुट बनाएर गुरुङ जातिको पहिचान झल्कने मौलिक पोसाक गुन्युचोली लगाइन्छ। घाँटु नाच विसर्जन नहुँदासम्म नाच्नेले मुख बार्नुपर्छ, जे पाए त्यही खान हुँदैन। घाँटु नाचमा परशुराम राजा र एम्फावती रानीको विवाह, प्रेम र राज्य आरोहण, शिकार खेलेको, युद्ध लडेको लगायतका विषयवस्तु समेटिएको हुन्छ। कथानुसार राजा परशुराम र रानी एम्फावतीको विवाह हुन्छ। विवाह पश्चात राजा र रानी बीच गहिरो प्रेम बस्छ। कथाको अन्त्यतिर परशुराम राजाको राज्यमा छिमेकी राज्यको राजाले आक्रमण गर्न पुग्छ। आफ्नो राज्यमा आक्रमण भएपछि परशुराम आफ्नो राज्य बचाउन लडाईँमा जान्छन्। लडाईँमा उनले वीरगति प्राप्त गर्छ। राजाको मृत्युपछि रानी एम्फावती आफ्नो नाबालक छोरालाई छोडेर सती जान चाहन्छिन्। दरबारका भाइ भारदार र अन्य सुसारेले बालकलाई छोडेर सती जान दिँदैनन्, तर पनि राजाको प्रेममा पागल भएकी रानीले अन्ततः सती जाने निर्णय गर्छिन्। राजाको चितालाई परिक्रमा गरी अन्ततः एम्फावती सती जान्छिन्। त्यसैले घाटुको अवसरमा यस्तो वियोगान्त नरमाइलो क्षण हटाउन रमाइनको लागि गाई जात्रा देखाउने, चुट्का नाच्ने प्रचलन समेत रहेको छ।